त्यहाँदेखि छैन, बुन्दा हो बुन्दा, अत्ता पत्ता छैन। छोरो पनि भेट्नु आएको छैन, दिदी पनि भेट्नु आएको छैन।
दिदी कि बहिनी तपाईँको?
म दिदी, म सैली सैली बहिनी।
तपाईँ चाहिँ दिदी, बहिनी, साइली बहिनी। अनि तपाईँलाई चाहिँ छोडेर जाँदाखेरि चाहिँ तपाईँलाई कसले चाहिँ बहिनीले चाहिँ घर कहाँ हो, यो बाबुको नाम थर के हो भनेर तपाईँले सोध्नु भएन?
अब छोराको नाम त दिवेशै भयो नि, दिवेश भयो। अनि अब बाउ आमा छुट्याएछ, अनि म क्याम्पमा भेट्न आउँछु छोरो भनेर गएको, छोडेर जानुभएको, त्यहाँदेखि आएको छैन।
छोडेर जानुभयो। 4 वर्षको आएको छैन। आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै दुःखद खबर मैले आज दिइरहेको छु, जुन चाहिँ पकया गाउँपालिका वडा नम्बर 4 देउता खोला निवासी, हजुरको नाम के भन्नुभयो आमा? सुशीला थिङको घरमा चाहिँ यो बाबु तपाईँले देखिरहनु भएको छ, जुन बाबुको 2 वर्षको उमेरमा उहाँको बहिनीले उहाँलाई चाहिँ उहाँसँग राख्नुभयो। राख्नु भइसकेपछि अहिले 20 वर्षको उमेर भइसक्यो उहाँ, तपाईँले देखिरहनु भएको छ स्क्रिनमा। 20 वर्षको उमेर हुँदा पनि अहिलेसम्म नागरिकता बनाउनलाई परिचयको आवश्यकता पर्छ। परिचय आवश्यकता परेपछि उहाँले अहिले खोज तलास गर्ने क्रममा चाहिँ उहाँले आफ्नो परिचय नपाएपछि अहिले आफ्नो ठुली आमा सँगै वडा कार्यालय आउनुभएको रहेछ। वडा कार्यालयमा चाहिँ यो चाहिँ अब हामीले गर्नुभन्दा पहिला एकचोटि मिडियालाई दिउँ, मिडियालाई दिइसकेपछि चाहिँ यसको काम कारबाही अगाडि बढाउने भन्ने हिसाबले चाहिँ उहाँले मलाई बोलाउनु भइसकेपछि हाम्रो बकया गाउँपालिका वडा नम्बर 4 को कार्यवाहक अध्यक्ष विजय भुवनले मलाई खबर गर्नुभएपछि मैले यो भिडियो बनाउँदैछु। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, एउटा 20 वर्षको उमेर भइसक्दा पनि आफ्नी आमाले अहिलेसम्म उहाँलाई लिन आउनु भएन। 2 वर्षको उमेरमा उहाँले छोडेर जानु भइसकेपछि केही खोजी कार्य नगर्नु भएपछि मलाई यो कुरा चाहिँ वडा अध्यक्षले भन्नु भइसकेपछि मैले यो भिडियो बनाउँदैछु।
केही खोजी छैन।
तपाईँलाई चाहिँ छोरो, यो तपाईँको यो बहिनीको छोरो, बहिनीको नाम चाहिँ के?
हरिमाया।
हरिमाया। अनि तपाईँलाई उहाँलाई छोड्दाखेरि उहाँ कति वर्षको हुनुहुन्थ्यो अरे?
त्यो छोराले मम्मी चाहिँ आएर पुऱ्याउन आएर अनि छोडेर गए। यसले यसको 4 वर्ष जति होला, 4 वर्ष।
4 वर्ष जति भयो अहिले। अनि 4 वर्ष पछाडि एकचोटि तपाईँलाई छोड्नुभयो, छोड्नु भइसकेपछि तपाईँले चाहिँ तपाईँलाई फेरि भेट्नलाई आउनुभयो कि भएन बहिनी?
छोरा मेरो बहिनी छोरा छोडेर गएर एक फेर आएको,
एक फेर आउनुभयो। कति वर्षको हुनुहुन्थ्यो बाबु?
त्यो बेलामा छोरा आमा सैली बहिनी थियो, आमा चाहिँ भेट्न आउँदाखेरि त्यस्तै होला 6-7 वर्ष।
6-7 वर्षको भइसकेपछि चाहिँ बाबु भेट्न आउनुभयो, त्यसपछि आउनु भएन।
त्यहाँदेखि छैन, बुन्दा हो बुन्दा, अत्ता पत्ता छैन। छोरो पनि भेट्नु आएको छैन, दिदी पनि भेट्नु आएको छैन।
दिदी कि बहिनी तपाईँको?
म दिदी, म सैली सैली बहिनी।
तपाईँ चाहिँ दिदी, बहिनी, साइली बहिनी। अनि तपाईँलाई चाहिँ छोडेर जाँदाखेरि चाहिँ तपाईँलाई कसले चाहिँ बहिनीले चाहिँ घर कहाँ हो, यो बाबुको नाम थर के हो भनेर तपाईँले सोध्नु भएन?
अब छोराको नाम त दिवेशै भयो नि, दिवेश भयो। अनि अब बाउ आमा छुट्याएछ, अनि म क्याम्पमा भेट्न आउँछु छोरो भनेर गएको, छोडेर जानुभएको, त्यहाँदेखि आएको छैन।
छोडेर जानुभयो। 4 वर्षको आएको छैन।
त्यहाँदेखि बुन्दा हरिमाया।
तपाईँको बहिनीको नाम चाहिँ के भन्नुभयो अरे? हरिमाया है। आदरणीय दर्शक महानुभावहरू, हामीले यतिखेर तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। जुन भिडियो सम्प्रेषण गर्दाखेरि यो भाइको यत्रो उमेर भइसक्यो, एउटा परिचय छैन। आमाले सानै उमेरमा छोडेर गइसक्नु भएपछि उहाँले दिदीले भनिरहनु भएको छ, उहाँ दिदी हुनुहुन्छ, उहाँको आमाको दिदी हुनुहुन्छ। उहाँले छोडेर
छोराको बाउको ना के अरे थर चाहिँ स्याङ्दन है, स्याङ्दन।
बाउको थर चाहिँ स्याङ्दन हो।
अनि मेरो बहिनी अब हामी गोले भयो नि, हरिमाया गोले हो,
हरिमाया गोले बहिनीको नाम,
हरिमाया गोले।
बहिनीको चाहिँ
म पनि गोले भएँ नि, गोलेको।
हरिमाया गोले बहिनीको नाम।
हजुर।
अनि उहाँको बुवाको नाम थर चाहिँ स्याङ्दन भन्नुभयो। अनि थर मात्रै स्याङ्दन, अनि अरू केही भन्नु भएन, नाम चाहिँ भन्नु भएन,
नाम त
नाम भन्नु भएन।
थाहा लाग्यो
2 वर्षको मान्छेलाई कसरी थाहा हुन्छ त आमा? तपाईँले चाहिँ भन्नु न, तपाईँलाई चाहिँ बहिनीले भन्नुभएको थियो कि थिएन?
हरि के अरे अनिल भन्ने के हो, अनिल भनेको कि के भनेको थियो,
घर चाहिँ कहाँ भन्नुभएको थियो?
गर्दा अब उनीहरू घरबाटै गाउँबाटै छोडेर आएछ काठमाडौँमा।
गाउँ चाहिँ कहाँ अरे?
काभ्रे भन्ने
काभ्रेमा। आदरणीय दर्शक महानुभावहरू, काभ्रेको व्यक्तिहरूले यतिखेर यो भिडियो हेरिरहनु भएको छ भने यो बुवा, यो भाइको मम्मी भएको ठाउँसम्म यो भिडियो सेयर गरिदिनु होला। तपाईँको जुन किसिमले चाहिँ अहिले परिचय खोल्नको लागि, आफ्नो परिचय खुल्नको लागि, आफ्नो चाहिँ डकुमेन्ट बनाउनुको लागि, नागरिकता बनाउनको लागि, राष्ट्रिय परिचय पत्र बनाउनको लागि, अधिकांश काम गर्नको लागि आफ्नो बाउ आमा हुनुपर्छ। तर आमाले नै 2 वर्षको उमेरमा छोडेर गइसकेको एउटा भाइ कस्तो अवस्थामा होला त्यो त तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन। त्यसैले तपाईँले यो भिडियो सकेसम्म उहाँको मम्मी भएको ठाउँसम्म सेयर गरिदिनु होला। र यदि तपाईँ जुन मम्मी हुनुहुन्छ, यो बाबुको मम्मी तपाईँले चिनिसक्नुभयो, तपाईँको दिदीसँगै छ। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तल दिएको नम्बरमा उहाँको नम्बर पनि म राखिदिनेछु, हाम्रो नम्बर पनि हुन्छ, वडा अध्यक्षको नम्बर पनि हुन्छ, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि बाबु, तपाईँले चाहिँ जस्तो योभन्दा पहिला नागरिकता बनाउने यताउता ठुलो आमालाई के कुरा गर्नुभयो? गरे अनि के भन्नुभयो?
गरेको।
के भन्नुभयो?
मम्मीले पनि कोसिस गर्नुभएको थियो, भएन।
अब मैले मात्र भएन।
तपाईँले त बनाउने मिले मिलेन नि, होइन? यस्तो अवस्थामा एउटा भाइ छ। यो भाइको एउटा चाहिँ नागरिकता बनाउनको लागि उमेर भइसकेको छ। कति वर्ष भयो बाबु? 20 वर्ष भयो है। कति पढ्नु भएको छ?
अच्छा,
5 पढ्नु। अहिले चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
काम गर्दै
घरमै बस्नुहुन्छ, उनीहरूको घरमा। यस्तो अवस्थामा एउटा भाइ परिचय खुलेको छैन, आफ्नो परिचयको लागि वडा धाइरहनु भएको छ, तर आफ्नो परिचय बनाउनुको लागि आफ्नै मम्मीले 2 वर्षको उमेरमा छोडेर गएको छ। यस्तो दर्दनाक एउटा कहानी आज हामीले लिएर आएको छौँ, जुन कहानी तपाईँको परिवारमा तपाईँलाई पनि पर्न सक्छ। भोलि समस्या पर्दाखेरि समस्या भनेको बाजा बजाएर आउँदैन, दुःख भनेको बाजा बजाएर आउँदैन भन्ने हिसाबले तपाईँले एउटा मनन गरिदिनु होला र यो भाइको मम्मी भएको ठाउँसम्म सेयर गरिदिनु होला। उहाँको तुल्यामा तपाईँको नाम के भन्नुभयो?
सुशीला
सुशीला थिङ। उहाँको जुन मम्मीले छोडेर जानुभयो, उहाँले आफ्नो सुशीला थिङ ठुलो आफ्नो दिदीलाई, कुन चाहिँ दिदी तपाईँ? ठुली दिदी। तपाईँको छोडेर जाने बहिनी चाहिँ साइली, साइली के नाम भन्नुभयो?
सही हरिमाया हरिमाया गोले गोले।
हरिमाया गोले। उहाँको चाहिँ घर कहाँ पहिला चाहिँ बहिनीको चाहिँ तपाईँहरूको माइती कहाँ?
मैले हाम्रो दही जमार खर्च।
उहाँको माइती दैदमार खर्कुलेमा हुनुहुन्छ र उहाँले चाहिँ मम्मीले उहाँलाई जिम्मा लाउँदाखेरि 2 वर्ष 4 वर्षको हुनुहुन्थ्यो, माफ गर्नु होला, 4 वर्षको हुनुहुन्थ्यो। 4 वर्षसम्म पनि उहाँले चाहिँ खोजी कार्य, 4 वर्षपछि पनि उहाँ 2 वर्ष पछि फेरि 6 वर्ष भइसक्यो आउनु भएपछि त्यस पछाडि उहाँ 20 वर्षको बाबु 20 वर्षको भइसक्दा पनि यहाँ भाइ देखिरहनु भएको छ। त्यस पछाडि पनि उहाँ नआउनु भएको कारणले यो भिडियो बनाइरहेको छु। यो भिडियो त्यत्तिकै बनाएको होइन कि उहाँको एउटा परिचय खोल्ने, आफ्नो नागरिकता बनाउनको लागि पनि एकदमै आवश्यक, आफ्नो आमा बुवा आवश्यक भएको कारणले अहिले वडा कार्यालय, गाउँपालिका, जिल्ला प्रशासन कार्यालय सबै धाउँदा धाउँदा हैरान भएर अहिले हामीले यो भिडियो बनाइरहेको छौँ। यदि तपाईँले यो भिडियो अहिले भर्खरै तपाईँको मोबाइल स्क्रिनमा आएको छ भने कृपया सेयर गरिदिनु होला। अनि तिमी केही भन्नु छ बाबु तपाईँलाई?
अब त्यो बाउ उनीहरू भेटिने भने अब के गर्नु?
भेटिने भने वडाबाट गर्ने कुरा त गर्न, तर भेट्नु त भेट्नै पर्यो नि त। नभेटिन्छ भनेर चाहिँ हामीले आश गरौँ, एउटा भिडियो बनाइदिएछौँ। अब तपाईँले चाहिँ काभ्रेमै भनेपछि काभ्रेमै राम्रो ठाउँमा अब त्यस्तै
अब नौ मात्रै काभ्रे भन्दा अब कहाँ पो होला? हामी पनि गएकै छैन, भेटेकै छैन।
थाहा छैन। पछि 6 वर्षपछि आउनु, 6 वर्षपछि आउनु भएपछि तपाईँले सोध्नु काभ्रे कुन ठाउँमा भनेर तपाईँले सोध्नु भएन?
हामी गएकै छैन। मैले सोधेन। अनि क्यामेरामा आउँछ भने अनि बहिनी त्यसो भन्दा मेरो छोरा दिदीसँग छोडेर आउने, म अहिले कहिले कहिले भेट्न आउँछु भने दसैँमा आउँछ भनेर सामान सामानमा आएको, दसैँमा आउँछ भनेर गयो, त्यहाँदेखि छैन।
आएकै छैन। आदरणीय दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ घरको समस्या, त्यसैले तपाईँले यो भिडियो सेयर गरिदिनु होला। यो भाइलाई हामी फलोअप गर्नेछौँ। तपाईँलाई तल स्क्रिनमा हामी नम्बर पनि छोडिदिनेछौँ। त्यो नम्बर तपाईँले मा कल गरेर तपाईँले सम्पर्क गरेर तपाईँको आफ्नो छोरो, जुन छोरोको नाम के भन्नुभयो? दिपेश स्याङतान है, स्याङतान भन्नुभएको थियो अरे ठुलो मम्मीलाई स्याङतान, उहाँको नाम चाहिँ दिपेश स्याङतान भनेर अहिले भनिरहनु भएको छ। दिपेश स्याङतान तपाईँले हेरिरहनु भएको छ। उहाँको आमाको नाम के भन्नुभयो?
हरिमाया गोलेले यतिखेर यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको दिपेश स्याङतन छोरो नागरिकता बनाउन नपाएर आफ्नो परिचय देशमा एउटा नेपाल देशमै बसेर आफ्नो देशको पहिचानको एउटा नागरिकता भए पनि उहाँले लिन पाउनु भएको छैन। त्यसैले तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने कृपया
शैली माया, शैली है, शैली भन्नुपर्छ फेरि।
शैली भन्छ, शैली भन्छ, नाम चाहिँ हरिमाया शैली। तपाईँले तल दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, किनभने आफूले जन्म दिइसकेको बच्चाको तपाईँलाई पनि माया मोह त पक्कै होला। तपाईँ केही कारणवश तपाईँलाई समस्या भएको छ भने गोप्य रूपमा तपाईँले नम्बरमा फोन गरेर तपाईँले यो बाबुको परिचय खुल्ने एउटा नागरिकता बनाउनको लागि सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।